साथीहरू, यहाँ माथि भएको साथीहरू अलि तल झर्दिनको लागि म अनुरोध गर्दछु। बसौँ साथीहरू। त्यस कारणले गर्दा हामी सबै साथीहरू अनुशासित भएर बस्थ्यौँ। बस्नको लागि विनम्र अनुरोध गर्दछु। यहाँ हाम्रो कलाकार साथीहरूले
पसिना बगाउन सक्छु। तिम्रा सबै अनुभूतिहरू, तिम्रा सबै अनुभूतिहरू आमा बन्न सक्दिन। तर मैले तिमीलाई बाबु बन्ने श्रेय दिएकी छु।
निरन्तर यो अभियानमा अग्रसर भएर आफ्नो आवाजलाई बुलन्द गरिरहने।
पटक पटक हाम्रो बलात्कार हुन्छ तर सुन्ने कोही हुँदैन। ती भुइँ मान्छे आज सत्तामा छन्, फरक पर्दैन। सत्तामा जानको लागि भोट हाम्रै चाहिन्छ, फरक पर्दैन। याद राख्नुहोस्, आज मेरो भाषामा नजानुस् तर मेरो शब्द याद गर्नुहोस्, एकदम विचार गरेर याद गर्नुहोस्, मेरो भाषामा नजानुस् है। My vagina will vote you out. सिंहदरबार, सिंहदरबार याद गर्नु, my vagina will vote you out. चाहिए छैन हामीलाई। नागरिक आन्दोलन यही हो। यही नागरिक आन्दोलनले के भन्छ भने हामीलाई निरङ्कुश शासन चाहिए छैन। जब सत्तामा पुग्छ उनले सबै कुरा बिर्सिन्छ, उनले आफूले भोगेको कुरा बिर्सिन्छ। भोलि गएर बच्चा जन्माउनु पनि त्यही ओडाको सिफारिस चाहिने होला होइन? अब गाउँ गाउँबाट आउनु पर्यो, प्रदेश प्रदेशबाट आउनु पर्यो, घर घरबाट आउनु पर्यो, तपाईहरू आउन पर्यो। मेरो त अब अर्ध पैसे भइसके, 3-4 दिन आउला म त सडकमा, तर अब किशोरीहरू आउने हो, तपाईहरू सडकमा आउने हो, आफ्नो हकको लागि लड्ने हो। किनभने अब सिंहदरबारले सुन्ने, अब बालुवाटारले सुन्ने के के डाँडा हो, पेरिस हो कि के डाँडा होले सुन्ने हो। आएको छ एक दिन ऊ आयो नारायण हेटीको अगाडि शक्ति प्रदर्शन, अर्को दिन आउँछ अर्को कुन चाहिँ शालिगको अगाडि शक्ति प्रदर्शन। बुढाबुढी भएपछि रिटायर्ड लाइफ बस्ने हो, तर होइन, कम्युनिस्टका बुढा नेताहरू, यो पितृसत्तात्मक सोचका नेताहरू आउँछन्, खोज्दै खोज्दै म देखाउनु भन्छ। के देखाउने हो? देखाउँछौँ त अब हामीले, तपाईहरूले देखाउने हो। आउने चुनावमा फेरि पनि भन्छु, यो आँकडा सम्झिराख्नुहोस्, 5735 विद्या राईले आज कान्तिपुरमा लेख्नु भएको यो आँकडा सम्झिनुहोस्। आउने चुनावमा my vagina, your vagina will vote them out. Thank you.
अहिलेको सम्पूर्ण
ज्ञान र शिक्षा लिन स्कुल गएकी बालिका ज्ञानको संवाहक मानिएको आफ्नै शिक्षकबाट आफ्नै कक्षा कोठामा बलात्कृत भइन्। त्यो अपराधी शिक्षक विरुद्ध मुद्दासम्म दर्ता भएन। किताबको भारी बोकेर स्कुल हिँडेकी छोरी साँझ घर फर्किइन। केही दिनपछि छोरी मृत अवस्थामा नदी किनारामा भेटिई। सामूहिक बलात्कारपछि छोरीको हत्या गर्ने ती अपराधीहरू अझै समाइएनन्।
कोक्रोमा खेलिरहेकी बालिका आफ्नै बाउबाट बलात्कृत भइन्। फरार बाउलाई अझै खोजिएन। कथित प्रेमीको विश्वासमा होटल पुगेकी एक युवती आफ्नै प्रेमी र उसका साथीहरूबाट बलात्कृत भइन्। शक्ति र पैसाको आडमा सबै बलात्कारीहरूले उन्मुक्ति पाए। सुस्त मनस्थिति भएकी युवती बलात्कार, बसभित्रै युवती बलात्कार, शौचालय गएकी युवती बलात्कार, घाँस काट्दै गरेकी युवती बलात्कार।
यस देशमा शासकलाई प्रश्न गर्ने नागरिकलाई दण्ड दिइन्छ, भ्रष्टाचारीलाई चप्पल हान्ने नागरिकलाई जेल खाइन्छ, तर सयौं बलात्कारी र हत्यारा पत्तो लाग्दैनन्। हजारौं सुरक्षाकर्मी र आधुनिक हतियारको सुरक्षा घेरामा बसेको यो देशको शासकले किन नागरिकलाई सामान्य सुरक्षा दिन सक्दैन?
आफ्नो सुरक्षाको लागि सहर, सडक र कार्यालयभरि सीसीटीभी जडान गरेर विलासितामा रमाउने शासक किन स्कुल हिँडेकी बालिकालाई सुरक्षित राख्न सक्दैन? हे शासक, यस देशमा किन एउटी महिला, युवती, बालिका वा एउटा आम नागरिक सुरक्षित छैन? बलात्कारको संस्कृति शासनमा बस्नेहरूले संरक्षित गरेर राखेका छन्। सुन शासक, आम नागरिकलाई सुन। सुन शासक, महिलाहरूको आवाज नै सुन। सुन शासक, असुरक्षितहरूको आवाज नै सुन। सुन शासक, हिंसामा मरेकाहरूलाई सुन। कान नखुल, कान नखुल, कान नखुल।
कुण्ठा पारेर आज अधिनायकवाद चर्काउने जुन कदम उठाएको छ त्यो प्रतिगमनकारी मात्रै होइन, निरङ्कुश तन्त्र, फाँसीवाद, भालेवाद हो, जसले दिदीबहिनीहरूलाई यति धेरै बलात्कार हुँदा पनि, बलात्कार गरी हत्या गरिरहँदा पनि मूक दर्शक भएर प्रधानमन्त्रीले जे जे भन्यो त्यो त्यो औँठा लगाएर बस्ने हाम्रा राष्ट्रपति भनाउँदा विद्यादेवी भण्डारी, जसले महिलाहरूको शरीरमा यति विघ्न अमर्यादित रूपले हत्या गरेर यहाँ मर्नु परेको छ, त्यसमा एक शब्द नबोलिकन अवाक भएर बोलिरहने राष्ट्रपति महिला भएर पनि, म महिला भएर पनि यदि मेरो आमा त्यो पदमा हो भने पनि म मान्दिनँ, राजीनामा देऊ अहिले नै मान्दिनँ। हामी महिला भएर महिलाका आवाज उठाएर उहाँलाई त्यो पदमा पुर्याएको हो नि। हामीले यी औँलाहरूले टाँचा लगाएर उसलाई त्यहाँ पुर्याएको हो। आज महिलाहरूलाई पर्दा केही नबोल्ने राष्ट्रपति, महिला राष्ट्रपति हुँदैमा हामीले गर्व गर्नुपर्ने कुनै छैन। यसो हो भने त्यो राष्ट्रपति महिला हुन र नहुनुमा हामीलाई कुनै फरक छैन। दिदीबहिनीहरू, म मेरो आफ्नो भाषामा पनि बोल्न चाहन्छु। म जनजाति आन्दोलनमा पनि थिएँ। जुन बेला संविधान बनाएको थियो त्यति बेला अधिकारका लागि हामीले लड्यौँ सडकमा गएर र संविधान धेरैको अस्वीकृत भए पनि हामी मान्न बाध्य भयौँ। यो संविधान संशोधन हुँदै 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 नेपालमा सामाजिक न्यायपूर्ण संविधान हुँदै जान्छ भन्ने हाम्रो आस्थामा कुण्ठित पार्दै अहिले संविधानमै नभएको कदम चालेर प्रधानमन्त्रीले जुन दुर्दशा निम्त्याएको छ र यो बलात्कारका घटनाहरू घट्नुमा सम्पूर्ण सरकारी निकाय लगायत प्रधानमन्त्री, राष्ट्रपति उत्तिकै उत्तरदायी रहेको छ। र थथे प्रधानमन्त्री व राष्ट्रपति राजीनामा बिउ माग थोए सड्कौँ नाचो दैदी थिए। आबैको चुनाव सिधै तुमछ चुनाव याना नै मखु अधिनायक बाद लागु या त याउ कदमप्रति घोर भर्त्सना दु। नेवा समुदाय, आदिवासी जनजाति समुदाय पाखे तत्काल राजीनामा बिमा यदि असल शासक खसा, बालामा शासक खसा ठठे राजीनामा बिद थो नागरिक आन्दोलन पाखे माग यासे।
कान खोल के सुन, तोहर पुरुषवादी अहंकार के बोझ के चलते हम आब धरती के भीतर नहीं धसबो। खबरदार, खबरदार जे आप तू अग्नि परीक्षा के औंगरी हमरा दिस उठेले, खबरदार जे आप तू अग्नि परीक्षा के औंगरी हमरा दिस उठेले, तोरा पति परमेश्वर माइन आँख मुइन क अग्नि में नहीं कूदबो। तोरा पति परमेश्वर माइन, तोरा पति परमेश्वर माइन आँख मुइन अग्नि में नहीं कूदबो, तोहर अंगुरी मचोड़ के राम ओही अग्नि में तोरा झोंस देबो। अह हम आब सरस्वती नहीं बनबो, ज्ञान के देवी बन मुंह पर ताला नहीं लगेबो। परम पिता बनल अपने बलात्कारी बाप के रक्षक नहीं मानबो। रे ब्रह्मा, कान खोल के सुन, तोहर घृणित वासना के शिकार नहीं बनबो। खबरदार, खबरदार जे आप तू हमरा दिस आंखों उठा के तकले, अपने बाप कह के डरे चुपचाप नहीं रहबो। तोहर आंख नोच के ब्रह्मा ओतै अपन हाथ से तोहर वध करबो। अहा अहा हम आब गांधारी बन अपन आंख पर पट्टी नहीं बनबो। तोहर कुरुक्षेत्र के राजनीति आंख मुइन के स्वीकार नहीं करबो। तोहर लिखल स्त्री दमनुआ कानून बर्दाश्त नहीं करबो। रे कौरव आ पांडव सब, कान खोल के सुन, खबरदार, खबरदार जे आप द्रौपदी के इज्जत भरल सभा में दाव पर लगेले। आब आँख बंद क क चुपचाप नहीं सहबो। राजनीति के नाम पर महिला के इज्जत दाव पर लगावा वाला आ सभा में बैस क देखा वाला सब पुरुष के ओतै तलवार से सिर कटबो। बड्ड सहलियौ, बड्ड सहलियौ, आब तोहर जुलुम आ शासन नहीं सहबौ। आब तोहर पुरुषवादी कलम से लिखल हमर इतिहास के इनकार करबौ। आब तोहर पुरुषवादी राजनीति के पुतला होबऽ से इनकार करबौ। आब तोहर पितृसत्ता के दासी होबऽ से इनकार करबौ। अहाँ हम आब सीता नहीं बनबौ, सरस्वती नहीं बनबौ, गांधारी नहीं बनबौ। आब तू हमर कपार पर लाठी चलो, आब तू हमर कपार पर लाठी चलो या गोली छाती में धसो। आब तू हमर कपार पर लाठी चलो या गोली छाती में धसो, तोहर तानाशाही सरकार के खिलाफ अपन खून से इनकलाब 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 लिखबौ। इनकलाब जिंदाबाद, इनकलाब, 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 इनकलाब।
महिलालाई हेर्ने एउटा दृष्टिकोण फरक होला, तर त्यस्तो पनि भएन। गृहमन्त्रीलाई चिन्ता छैन कि बलात्कारको संख्या त्यति चिन्ताजनक छैन रे, किनकि सभ्य समाजमा पनि बलात्कार हुन्छ रे। यस्ता अभिव्यक्तिले तपाईलाई लाग्दैन कि हाम्रा सरकारले, हाम्रो राज्य सत्ताले रेप कल्चरलाई प्रवर्धन गर्दैछ? आज जति रेप, जति बलात्कार देशमा भइरहेछन्, यो हाम्रो बोलीले, हाम्रा अभ्यासले, हाम्रा साहित्यका लेखनले, हाम्रा फिल्ममा बनेका हाम्रा कल्चरल टेक्स्टले, हाम्रा विज्ञापनले, हाम्रा उखान टुक्काले पनि त्यसमा केही न केही सहयोग पुर्याइरहेछ जस्तो लाग्छ। र सबैभन्दा मलाई के लाग्छ, जब सत्तामा बसेका प्रजातन्त्रका पहरेदारहरू, आफूलाई भनाउनेहरू जब त्यहाँ बस्छन् र उनीहरूले बोलेको बोली, भाषा, उनीहरूले गर्ने व्यवहार महिलाप्रति विभेदपूर्ण हुन्छ भने त्यसले झन् सबभन्दा ठुलो रेप कल्चर बनाउनलाई मद्दत गर्छ। हाम्रो देश यस्तो देश हो, जब बलात्कारका घटना हुन्छ, बिहान उठेर हामीले समाचारका पत्रका पाना फर्काउँछौँ, त्यहाँ हत्याका घटनाका साथसाथै के एक दुईटा वाक्य पनि थपेको हुन्छ। उसले मोबाइल पनि बोकेको थियो, उसको मोबाइलको अध्ययन हुँदैछ अरे, पीडितको मोबाइलको अध्ययन हुँदैछ अरे। हाम्रा यो सरकारमा बसेका भ्रष्ट कर्मचारी तन्त्र, सुरक्षा निकायहरू, न्यायालयका अदालतमा रहने विज्ञहरूले जब कुनै बलात्कार पीडितको घटनाको जाँचबुझ गर्छन्, त्यसपछि हाम्रो देश मात्रै यस्तो देश होला, सायद साउथ एसियामा अरू पनि देश होला जसले बलात्कारीलाई होइन पीडितमाथि दोष थुपार्छ, भन्छ उसको लुगाले गर्दाखेरि बलात्कार भयो, ऊ घरमा एक्लै थियो तै पनि बलात्कार भयो, ऊ बाहिर एक्लै हिँडे पनि बलात्कार भयो, उसको प्रेम सम्बन्ध भयो त्यसैले बलात्कार भयो, ऊ डेटिङमा गयो त्यसले बलात्कार भयो, ऊ उत्तौली भएर बलात्कार भयो। यो सबै हामीले हेर्ने जस्तै लोकतन्त्रमाथि बलात्कार गर्यो। के लोकतन्त्र महिला हो? यो बोल्ने मान्छेलाई थाहा छ बलात्कारको पीडा के हुन्छ? अर्को यस्तै भनाइ अहिले हालसालै सुनिनमा आएको छ, संविधानको चिरहरण भयो। संविधानको चिरहरणको मतलब के हो? संविधान के महिला हो? बरु त्यसको सट्टा भन्नै मन लाग्छ भने भनौँ न, संविधानको दौरा सुरुवालको इजार खुस्क्यो। त्यति भन्ने हिम्मत राख्न सक्छौँ भने राखौँ, नत्र हिंसालाई प्रवर्धन गर्ने शब्दहरू, हाम्रा हिंसालाई प्रवर्धन गर्ने दृश्यहरूलाई हामीले आफै परिवर्तन नगरेसम्म यो रेप कल्चर बन्द हुँदैन। रेप कल्चर बन्द गर्नको लागि, यसलाई कमी कमजोरी गर्नको लागि जति राज्य संस्था, हाम्रो राज्य व्यवस्था, जति संविधान, हाम्रो विभेदीय संविधान जति उत्तरदायित्व छ, सायद केही न केही अभिभारा हामीले पनि लिनुपर्छ।
हामीले बोल्ने, हामीले मजाक गर्ने, हाम्रो फिल्महरू, हामीले हेर्ने गीतहरूमा जबसम्म हामीले महिलालाई एउटा बडीको रूपमा, महिलालाई एउटा सेक्सको अब्जेक्टको रूपमा देखाइराख्छौँ, जबसम्म हामीले महिलालाई कमजोर देखाइराख्छौँ, तबसम्म यो हिंसाको पुनरावृत्ति रोकिने छैन। अघि भर्खर हामीले पारिजातको कविता पनि सुन्यौँ। त्यो कविताका वाक्यहरूमा रहेका अर्थलाई घोत्लिएर हेर्ने हो भने महिला कहीँबाट पनि कमजोर छैन। 9-9 महिनासम्म गर्भमा राखेको एउटा शिशुलाई राखेर जन्म दिने महिलालाई मातृत्वको सम्मान संविधानमा छैन अहिलेसम्म। त्यो महिलाले आफ्नो सन्तानलाई एउटा सम्मानपूर्ण नागरिकको हैसियत दिन सक्ने अवस्था छैन। त्यस्तो संविधानको लागि हामी बाटोमा अहिले नारा लगाउँदै थियौँ। त्यो बारेमा अहिले प्रणिकाजीले पनि भन्नुभएको थियो।
यो हजुरहरूले प्रदर्शन गरिरहनु भएको छ, यो प्रदर्शन चाहिँ खास के को लागि हो?
अहिले चाहिँ नि यो हाम्रो यो देशमा, यो हाम्रो समाजमा चाहिँ नि घटिरहेको होइन, यो बलात्कार विषयलाई लिएर चाहिँ नि हामीले आज प्रदर्शन गरेको हो। यो दिनौँ जस्तो बलात्कारीहरू बढिरहेको छ, तर सरकार जुन चाहिँ सरकार आफै नै एकजना सरकार नै बलात्कारी हुन्। एउटा रक्षा मन्त्रीले जुन आम नागरिकलाई रक्षा गर्नुपर्ने हो त्यो गरेको छैन होइन। हामी त्यसको विरोधमा चाहिँ नि आज उत्रेका छौँ। अब हाम्रो चेलीबेटीहरू कुनै कार्यमा गयो भने हामी हाम्रो चेलीबेटीको त्यो कार्य सफल भयो कि भनेर हामी चिन्ता लिँदैनौँ। हामी चेलीबेटी त्यो कार्यसम्म पुग्यो कि पुगेन, घर फिर्ता सही आउँछ कि आउँदैन, हामीले त्यो चिन्ता लिनुपर्ने भइरहेको छ अहिलेको बेलामा चाहिँ नि। त्यही भएर अहिले यो सुस्त मनस्थिति सरकार भएको, अर्ध मनस्थिति भएको यो सरकारलाई चाहिँ हामीले जागरुक बनाउनको लागि चाहिँ हामीले यो प्रदर्शन गरेको हो।
हजुरलाई चाहिँ बलात्कारीलाई कस्तो खालको सजाय दिँदा चाहिँ ठिक हुन्छ जस्तो लाग्छ?
अनि सजाय भन्दा पनि सिधै फाँसी नै दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ नि। अब अहिलेको सिनारीमा चाहिँ नि सरकारले यति लाख तिरेर धरोटी तिरेर रिहा हुने अथवा 10-15 वर्ष जेल सजाय बसेर रिहा हुने जस्तो सजाय छ, तर त्यो सजायले नगरिकन सिधै फाँसी दिनुपर्छ भन्ने चाहिँ मेरो विचारमा चाहिँ त्यो लाग्छ मलाई।